आजको कार्यक्रममा हामी चार्टको बारेमा जान्नेछौँ र चार्टको बारेमा चार्ट कसरी हेर्ने, चार्टको ट्रेन्ड कसरी पढ्ने भन्ने कुरा हामीले यहाँबाट यो आजको भिडियोबाट हामीले सिक्नेछौँ। चार्टको कुरा गर्दा एउटा चार्टले सिंह बजारको मास साइकोलोजीलाई बुझाउँदछ भन्ने कुरा बुझ्नुभयो। यो बुझ्नु पर्यो, यो मनोविज्ञान चाहिने के छ भन्ने हिसाबमा हामीले बुझ्न सक्छौँ। बजारको सेन्टिमेन्ट्स के छ भनेर कन्क्लुजन गर्न सजिलो हुन्छ र त्यसैले यसलाई चाहिने चार्टको थ्रुबाट यो चिज मान्छे यो सेन्टिमेन्ट्स, यो बजारको मुभ हामी चाहिने चार्टको माध्यमबाट बुझ्ने गर्दछौँ र चार्टले समग्रमा हामीलाई बजारमा छिर्न र निस्कने अवस्थाको बारेमा जानकारी दिन्छ। चार्टको मास साइकोलोजी के हो भन्दा हरेक संस्था, हरेक कम्पनीमा हामीलाई थाहा छ यो सेयरहरू किन्ने म्युचुअल फन्ड कम्पनी पनि किन्छन्, ठुला ठुला फाइनेन्सियल इन्स्टिट्युटहरू पनि किन्ने सेयर किन्ने गरेका हुन्छ, ट्रेडर्सहरू पनि हुन्छ, प्रोफेसनल हुन्छ, ठुल्ठुला म्यानेजमेन्ट डाइरेक्टर्सहरूका आफ्ना रिलेसनसिपबाट पनि इन्भल्भ भइरहेका हुन्छन् भने नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर सबै पोलिसी मेकरहरूका पनि आफन्तहरू यताउता सबै ठाउँबाट इन्भल्भ भइरहेछ। अर्थात् साइकोलोजी के हो भन्दाखेरि यहाँ प्रभाव यो बजारमा, यो बजार एउटा साइक्लिकल अर्डरमा, साइक्लिकल फर्ममा चलिरहेको हुन्छ र जब कुनै सूचनाहरू कतैबाट लिकेज हुन्छ वा कुनै घटनाहरू घट्ने अवस्था हुन्छ त्यति बेला यो साइकलमा असर पर्ने गर्दछ, साइकलमा अवरोध आउँछ या साइकलमा कुनै न कुनै परिवर्तन देख्न पाइन्छ। त्यो कुरा हामीले यो चार्टको माध्यमबाट हामीले अनुमान गर्न सक्छौँ र चार्टबाट हेर्न सक्छौँ र आफ्नो कन्क्लुजन ड्राइभ गरेर हामी आफूले चाहेको रिजल्ट चाहिने ग्र्याब गर्न सक्छौँ। त्यसैले टेक्निकल एनालाइसिस गर्दा हामीलाई चार्ट चाहिने, चार्ट धेरै ठुलो भूमिका खेल्छ र चार्ट चाहिने अनिवार्य हुन्छ। चार्ट हेरेर नै बजारको दशा बताउन सकिन्छ। त्यसैले समग्रमा हामीलाई थाहा छ कि डिसिजन बडीहरू छन्, त्यसबाट सूचना इन्फर्मेसन हुन्छ या कुनै राम्रो या नराम्रो घटनाक्रम हुन्छ, त्यो अनुसारको बजारमा पर्ने प्रभावले गर्दा बजारमा परिवर्तन देख्न पाइन्छ, बजारको सेन्टिमेन्ट्स तयार हुन्छ। अर्थात् एउटा चार्टले सिङ्गो बजारको मनोविज्ञान, सेन्टिमेन्ट्स चाहिने असर चाहिने त्यसको साइकोलोजिकल इफेक्टको बारेमा बताउँदछ भने यो कुरा हामी चार्टमा देख्न सक्छौँ। अब यसरी चार्टलाई हामीले हेर्दा के बुझ्नु पर्यो भने चार्ट यो मानिसको बिहेभियर, आदत बानी चाहिने रिपिटेटिभ हुन्छ भन्ने एउटा मान्यता हो, जसको आधारमा ग्राफ पनि त्यही हिसाबमा यदि सधैँ किनिरहेकै छ भने बजार तल आयो भने किन्ने र माथि जाने बेच्ने भन्ने एउटा साइकोलोजिकल जान्छ र त्यसमा एउटा भोल्युम क्रिएट हुने गर्छ, जसको कारण यो साइकोलोजिकल अब हुँदैन भन्ने भयो भने तलतिर झर्ने र माथितिर जाने भन्ने एउटा साइक्लिकल फर्म हुन्छ। जब त्यसमा कुनै सूचनाहरू ठुलो हुन्छ, त्यो हुँदाखेरि यो चाहिने बजारमा ठुलो सूचनाहरू आउँदाखेरि ठुलो असर पर्छ, जसले ग्राफले आफ्नो ट्रेन्डहरू छोड्ने कामहरू गर्छ। यसरी गर्दै जाँदा यसले प्याटर्न बनाउँछ, एउटा आकार प्रकार बनाउँछ, एउटा सेप लिन्छ। अब जस्तै हामीले रेक्ट्याङ्गल सेप पनि भन्छौँ, यसलाई यो बक्स प्याटर्न हो, अर्थात् एम सेप पनि बनाउँछ, डब्लु सेप पनि बनाउँछ, फ्ल्यागको झन्डाको आकारमा पनि बन्छ भने एसेन्डिङ र डिसेन्डिङ ट्रेन्डहरू निर्माण हुने गर्छ। यसरी यो चार्टको प्याटर्न हामीले जनरली चाहिने मानिसको रिपिटेटिभ स्वभाव, यो चाहिने फेरि फेरि दोहोरिराख्ने स्वभावको आधारमा चार्टको प्याटर्न पनि बन्ने गर्छ। अब आवश्यकता के छ भने हामीले यो ट्रेन्डमा अब कहाँनिर छौँ, ग्राफ कहाँ छ र छिर्न कति बेला छिर्ने र कहाँ के जान्छ भन्ने कुरा अनुमान लगाएर हामीले यहाँ छिरेर बजार यहाँ जान्छ भन्ने अनुमान लाउने हो भने यहाँ छिरेर बजार अर्को कहाँ पुग्छ भन्ने कुरा हो। त्यसैले यहाँ छिर्दा पैसा बन्छ भनेर हामीले अनुमान गर्छौँ। त्यसैले प्याटर्नले हामीलाई बजारको अवस्थाको बारेमा जानकारी दिन्छ। Chart pattern repeat is repetitive because human behaviour is also repetitive. अर्थात् मान्छेको स्वभाव रिपिटेटिभ हुने भएकोले चार्टले पनि रिपिटेटिभ हुन्छ भन्ने एउटा मान्यता हो। अब हामीले चार्टलाई ड्रइङ गर्दा साथीहरू, चार्टलाई ड्रइङ गर्दाखेरि बुझ्नु पर्यो एउटा बेरिस ट्रेन्डबाट बुलिस ट्रेन्डबाट जब हामी बेरिस हिसाबमा तलतिर झरिरहेको अवस्था हुन्छ र बजारले जब फेरि बाउन्स ब्याक गर्छ, तल र माथि यसरी एउटा बक्सको आकारमा सेप लिएर ट्रेड भइरहेको हुन्छ।
अब यस्तो हावामा तल आएर ठोकिएको ठाउँलाई हामीले सपोर्ट भन्छौँ भने माथि उफ्रेर गएर माथि छोएको चिजलाई हामीले माथि जति माथिसम्म पुगेर फर्किन्छ त्यो अवस्थालाई हामी रेसिस्टेन्स भन्छौँ यसरी। र यहाँबाट हामीले क्रस ओभर्स चाहिने हामीले पाउँछौँ। बजार चाहिने माथितिर जान्छ र घट्ने क्रम बियरिस मार्केटमा घट्छ भने यसबाट चाहिने क्रस ओभर्सहरू निर्माण भएको अवस्था हुन्छ। त्यस्तै किसिमबाट फेरि हामी बजारमा हेर्दै गयौँ भने बियरिस ट्रेन्डमा तलतिर बजार झऱ्यो र झरिसकेर हामी सपोर्टमा तल आएर छुन्छ। यसरी यो रेसिस्टेन्स र सपोर्टमा हामी चाहिने बुझ्छौँ। रेसिस्टेन्स र सपोर्टको बारेमा पनि हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। अब आज हामी चार्टको बारेमा कुरा गर्दाखेरि यो राइजिङ ट्रेन्डमा बजारमा जब बजार बेरिस ट्रेन्डबाट बुलिस ट्रेन्डबाट आएर तल बेरिस भएको हुन्छ, त्यसपछि बजार जब राइज गर्न थाले हुन्छ हरेक राइजमा हामीले इन्टरभेलमा सपोर्टमा गएर पर्चेज गर्ने गर्छौँ र तलतिर चाहिने बेरिस ट्रेन्डमा यसरी जाँदाखेरि फेरि हामीले हरेक बेरिसको तल जाँदाखेरि हामीले चाहिने ट्रेड गर्छौँ। यसरी हामीले बुझ्न जरुरी छ जब सपोर्टमा आएर छुन्छ त्यसपछि हामी तयारी हुन्छौँ र त्यसपछि सेकेन्ड क्यान्डललाई जहिले पनि हामीले बाई क्यान्डल या पर्चेज क्यान्डल भन्छौँ र यसलाई कन्फर्मेसन कल पनि भन्छौँ। यसरी बजार चाहिँ माथि जान्छ र जब क्रस ओभर्स भइसकेपछि हामीले बुझ्छौँ कि अब फेरि बाई गर्ने भन्ने हिसाबमा थप बाई गर्छौँ र एउटा लक्ष्यको साथ हामी निस्कने गर्दछौँ। यसरी ग्राफमा हामीले चार्टहरू क्यान्डलहरू यसरी बनेका हुन्छन्। र अब हामी ट्रेडिङको कुरा गर्दा जेनरली ट्रेडिङ चाहिने 3-4 प्रकारले गरिन्छ। एउटा इनसाइडर ट्रेडिङहरू गर्ने भयो भनेको सोर्सबाट, त्यही इन्टरनल माध्यमबाट त्यहाँका चाहिने प्रोमोटर्सहरू, त्यहाँका स्टेक होल्डर्सहरूले सूचनाको माध्यमबाट आफ्नो आफन्तहरूबाट ट्रेड गराएर अधिकतम मुनाफा लिनु भन्ने हिसाबमा इनसाइडर ट्रेडिङ भइरहेको हुन्छ भने फन्डामेन्टल एनालाइसिसको आधारमा पनि लङ टर्म इन्भेस्टमेन्टहरू गरिरहेको हुन्छ भने म्याथमेटिकल तथा लजिकल चाहिने एनालाइसिसको हिसाबमा पनि ट्रेडिङ गर्नु सकिन्छ। त्यस्तै टेक्निकल एनालाइसिसको आधारमा हामीले चार्ट र प्याटर्न र ट्रेन्डलाई हेरेर हामीले एनालाइसिस गर्छौँ। यसरी हामी एनालाइसिस गर्दा गर्दै हामीले चाहिने चार्टको टाइपहरू पनि बुझ्न जरुरी छ। हामीसँग तीन प्रकारको चार्टहरू जेनरली काम लाग्छौँ, हामी हेर्छौँ। लाइन चार्टलाई हामी कन्भेन्सनल, यो पुरानो हिसाबमा हामीले लाइन बनाउने हिसाबमा कन्भेन्सनल चार्ट हो भने बार चार्टलाई तपाईहरुलाई थाहा छ, यसले क्लोजिङ प्राइसको चाहिने इन्डिकेट गर्छ। क्लोजिङ प्राइसले निर्णय गर्नलाई गाह्रो हुने भएकोले प्रचलित जापानिज क्यान्डलस्टिक चार्टको प्रयोग चाहिने सेयर बजारमा, सेक्युरिटी मार्केटमा, करेन्सी बजारमा क्यान्डलस्टिक चार्टहरू चाहिने छन्। त्यसैले कमोडिटी बजार, करेन्सी मार्केट र त्यसपछि हाम्रो सेयर बजारमा क्यान्डलस्टिक चार्ट नै हेर्ने गरिन्छ। अब यसरी क्यान्डलस्टिक चार्ट छ। अहिले हामी क्यान्डलस्टिक चार्टको बारेमा पनि छलफल गर्नेछौँ। अब यो कुन चार्टले कस्तो ट्रेडरले कस्तो लगानी गर्दा कुन चार्ट रोज्नुपर्छ भन्ने भनाइ हो। मन्थली चार्टमा हामी जेनरली के गर्छौँ भने 1 गतेदेखि 30 गते अर्थात् फर्स्ट 1 तारिकदेखि तारिक हेर्दाखेरि 1 तारिकदेखि 30 तारिकसम्मको एउटा मन्थको एउटा क्यान्डलको रूपमा 12 महिनाको 12 क्यान्डल हुन्छ। हप्ताको अनुसार जाँदा सन्डे, मन्डे, ट्युजडे, थर्सडेसम्मको 5वटा क्यान्डल हुन्छ। डेलीको 10देखि 30 भने एभ्री डे हुन्छ। यसरी डेली चार्ट भन्छौँ र विकली चार्ट, मन्थली चार्ट हामीले तयार भयो। अब यसरी कसले कुन चार्ट फलो गर्ने भन्ने हिसाबमा हामीले के बुझ्नुपर्छ भने लङ टर्म इन्भेस्टमेन्ट गर्नेले मन्थली चार्ट फलो गर्नुपर्छ भने सर्ट टर्म इन्भेस्टरहरूले विकली चार्ट फलो गर्छन्। र विकली ट्रेडिङ अर्थात् हामी डेली चार्ट हेरेर विकली ट्रेडिङ गर्न सकिन्छ। यो भनेको हामीले यो हप्ता किनेर एक हप्ताभित्रैमा, यही हप्ता किनेर हप्ता दिनभित्रमा या नेक्स्ट विकभित्रमा हामीले यदि बेच्नु छ भने हामी डेली चार्ट हेर्छौँ। तपाईँ 15 दिनदेखि महिना दिनमा यदि हेर्दै हुनु, किन्न बेच्न खोज्नुहुन्छ, किनेर बेच्न खोज्नु भएको छ भने तपाईँले विकली चार्ट हेर्नुहुन्छ। र यदि तपाईँले 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष यस्तो लामो समयको लागि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने मन्थली चार्टबाट हामीले हाल्छौँ। त्यस्तै डेली ट्रेडिङ अहिले इन्ट्राडे नेपालमा छैन, तर डेली ट्रेडिङको लागि 15 मिनट, 30 मिनट, 5 मिनट, 10 मिनट, 2 मिनट आफ्नो आवश्यकता अनुसार, अभ्यास अनुसार हामीले चाहिने डेली ट्रेडिङ पनि 15 मिनट, 30 मिनट, 10 मिनट, 5 मिनट, 2 मिनट, 1 मिनटसम्मको चार्टहरू हेरेर हामीले चाहिने गर्न सक्छौँ। 15 मिनट भनेको हरेक 15 मिनटको इन्टरभलमा एउटा चार्ट बन्न सक्छ, अर्थात् बढीमा बढी 5वटा चाहिँ क्यान्डल बन्न सक्छ भन्ने हिसाबमा हामीले बुझौँ।
चार्टको टाइम फ्रेमको बारेमा बुझिसकेपछि हामी क्यान्डलको बारेमा कुरा गर्छौँ। क्यान्डलमा हामीले देखेको छौँ, क्यान्डलमा चाहिने क्यान्डलको चार भाग, एउटा बडी, त्यसपछि यसलाई विक्स र त्यसपछि क्लोज र ओपनको पोइन्ट यो हो। यसरी हामीले बुझ्न जरुरी छ। यो विक्सको माथिकोलाई हाई, माथि म्याक्सिमम हाई यतिसम्म बजार गयो, यति तल लोसम्म गयो भन्ने अनुमान गरिन्छ भने बिहान आउँदा बजार यति ओपन भएर बेलुका यति क्लोज भयो भन्ने बुझिन्छ। र त्यसको नेक्स्ट डे यदि बजार क्लोज भएको भन्दा कममा ओपन भयो भने बजार रातो हुने गर्छ। अर्थात् समग्रमा यसले बजारको भोल्युम, बायर र सेलर बीचको प्रेसर भन्ने बुझिन्छ। बायरको हाबी हुँदा हरियो हुन्छ भने सेलरको हाबी हुँदा रातो हुन्छ र बायर्सलाई हामी बुलिस र बाई प्रेसर हाई भन्छौँ भने सेलर्सलाई हामी चाहिने सेल प्रेसर हाई भनेर रातोमा देखिन्छ। अब यी रातो र हरियो बाहेक सेतो र कालोको रूपमा पनि हुन्छ। सेतो क्यान्डललाई हरियो भनिन्छ, कालो क्यान्डललाई चाहिने हामी सेल क्यान्डल भन्छौँ। तर यामा जेनरली रातो र सेतो कलरफुल क्यान्डल को हिसाबमा हामी जान्छौँ। यो बिचको भागलाई बडी भन्ने भन्छौँ। बडीमा बडी भनेको भोल्युम हो, समग्रमा टोटल चाहिने बाई सेलको टोटल हो। अब यसरी हामीले क्यान्डलको टाइपमा बुझ्दा क्यान्डललाई तीन भागमा हामीले बाँड्छौँ। क्यान्डल हाम्रो एउटा bullish, big bullish, big bearish र चाहिने हामी न्युट्रलको हिसाबमा। न्युट्रलको हिसाबमा हामी जाँदा डोजी क्यान्डलहरू यो सानो पेट हुने र चाहिने क्यान्डलको पुच्छरहरू लामो या सानो जेसुकै भए पनि, यो बराबर भए पनि, सानो भए पनि, जता भए पनि एउटा यो तीन प्रकारको हामीले चाहिँ यस्तो अवस्थामा बजार न बढेको न घटेको अवस्था भन्छौँ। यो घटेको अवस्था हो भने यो बढेको अवस्था हो। अब यसरी बजारमा तीन प्रकारको हामीले चाहिने क्यान्डललाई देख्छौँ। अब यसरी हामी एउटा ट्रेन्ड चाहिने अपवर्ड हुनसक्छ कि डाउनवर्ड उठ्छ कि साइडवेज हुनसक्छ। अपवर्ड हुँदा हामीले जेनरली यसरी बाई गर्ने गरेका छौँ र सेल हुँदाखेरि पनि हामीले यसरी सेल गरेर फेरि सेल गर्छौँ र यसरी हामी चाहिँ तल झर्दाखेरि हाम्रो बजार यो बियरिस बजार हो। बेरिस बजारमा हामीले चाहिने पहिले सेल गर्ने अनि त्यसपछि बाई गरिदिने, फेरि सेल गरिदिने, फेरि बाई गरिदिने भनेर हामी चाहिने आफ्नो रणनीतिको साथ गर्न सकिन्छ। तर बेरिस बजारमा सर्ट सेल एलाउड नभएकोले हामी बाई यो राइजिङ मार्केटमा बाई स्ट्राटेजीमा काम गर्छौँ। यसरी साथीहरू यी भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन परेको छ, तपाईहरूलाई इन्फर्मेटिभ छ, तपाईहरूको लागि मद्दत पुग्ने भएको छ भने लाइक, सेयर र कमेन्ट गरिदिँदाखेरि झन् उत्साह उमङ्ग थपिने थियो। त्यस्तै हामी चार्टको बारेमा हामीले समग्रमा बुझ्दा अब हामीले यदि तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ भने केही चिजहरू ब्याकअप लिएरै चाहिने टेक्निकल एनालाइसिसको थ्रुबाट ट्रेड गर्दा पनि केही विशेष 10वटा कमान्डमेन्ट्स तपाईहरूलाई चाहिन्छ भने त्यो भनेको कुनै पनि कम्पनी तपाईँले इन्भेस्ट बाई गर्दै हुनुहुन्छ भने बोनस हिस्ट्री उसको थाहा हुनु पर्यो, रेभेन्यू ग्रोथ सेल्स तपाईँ रेभेन्यू के थियो, रेभेन्यू उसको ग्रोथ कस्तो थियो, सेल्स ग्रोथ कस्तो थियो, हिस्टोरिक इपिएस कस्तो हो, फिक्स एसेट ग्रोथ कस्तो हो, नेटवर्क कम्पनीको प्रेजेन्सहरू नेटवर्कहरू कस्तो छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। बिजनेस र product strength of the company तपाईँले राम्रोसँग बुझ्नु छ, त्यो कम्पनी के बिजनेस गर्दैछ, प्रोडक्टको स्ट्रेन्थ बजारमा कस्तो डिमान्ड छ प्रोडक्टको, र यो कम्पनीमा यसको कर्जा लो कम भएको कम्पनी अर्थात् लो डेप्ट भएको कम्पनी या नभएको कम्पनीलाई चाहिँ राम्रो मान्नुपर्छ। र हाई पी रेसियोलाई चाहिँ गुड कम्पनी भन्छौँ भने सर्ट टर्म इन्भेस्टरको लागि चाहिने पी रेसियो कम भएको कम्पनी हामीले गर्छौँ। हाई पी रेसियो भनेको मूल्य अधिक कसैले धेरै मूल्य हालिरहेको छ भने बजारमा हामीले बुझ्नु पर्यो कि त्यो कम्पनी राम्रो कम्पनीको लागि प्राइस हाल्छन् भन्ने हिसाबमा हामीले हाई पी रेसियो कम्पनी चाहिँ राम्रो हुन्छ भन्ने हो। तर लो पी रेसियो कम्पनीहरू सर्ट टर्म ट्रेडर्सहरूको लागि हुन्छ भने लङ टर्मको लागि हाई पी रेसियो हामीले सेलेक्ट गर्छौँ। नेटवर्थ, रिजर्भ र बुक भ्यालु हेर्न अनिवार्य हामीले त्यो कम्पनीको हेर्नुपर्छ। र प्रोमोटर्स क्रेडिबिलिटी र ट्रस्टेड एकदम प्रोमोटर्सहरूको चाहिने तिनीहरू कतिको बेचेर जाने, प्रमोटर सेयरको सेल कस्तो छ, उहाँहरू बेचेर जाने कस्ता छन्, टिक्ने खालका छन्, ब्याकग्राउन्ड कस्तो छ, यिनीहरू क्रेडिबिलिटी कस्तो छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यस्तै यी 10 बाहेकको तपाईँले ट्रस्टेड एउटा फिनान्सियल एडभाइजर, रिलेसनसिप म्यानेजर भएको ठाउँबाट गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यो गर्दा तपाईँलाई कुन बेला मुभ गर्ने, कुन बेला एक्जिट गर्ने, कुन बेला होल्ड गरेर राख्ने भन्ने हिसाबमा डिसिजन गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबमा हामीले तपाईँलाई ट्रेडिङ ब्याकअप सहित चार्टको प्याटर्न, क्यान्डलको टाइप, क्यान्डल कसरी बन्छ र कुन समयमा हामीले कुन कस्ता खालका इन्भेस्टरले कुन चार्ट हेर्ने भन्ने विषय जस्ता समग्रमा हामीले समेटेर र चार्ट कसरी ड्र गर्ने र चार्टका प्याटर्न के के हुन् भन्ने कुरा सबै समेटेर साथीहरूलाई हामीले यो भिडियो पस्किएका छौँ। अब अर्को आउँदो भिडियो रिस्क मिटिगेसन कसरी गर्ने हामीले भन्ने हिसाबमा कतिमा स्टप लगाउने, कतिमा हामीले किन्ने भन्ने विषयमा हामी अर्को भिडियोमा तपाईहरूलाई फेरि बताउनेछौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।